सामाजिक सञ्जाल बन्द हुँदा कति घाटा हुन्छ? सामाजिक सञ्जालबाट नेपालमा मात्रै 3.5 अर्ब रुपियाँ वार्षिक भित्रिने गरेको थियो। यसबाट हजारौं सर्जक, कलाकार, क्रिएटर, लगानीकर्ताले आम्दानी गरिरहेका थिए। नेपालबाटै भिपिएन प्रयोग गरेर समेत विदेशमा रहेका आफन्तका खातामा केही क्रिएटरले नेपालबाट लाखौं रुपियाँ कमाएका थिए। यसबाट आर्जन गरेकाहरूलाई सरकारको निर्णयले स्तब्ध बनाएको छ। सामाजिक सञ्जाल चलाउनकै लागि नेपाल टेलिकम लगायत सेवा प्रदायकको डाटा ठूलो भोल्युममा बिक्री भएको थियो, जसबाट सरकारले अरबौं रकम सङ्कलन गरेको थियो। निर्णयपछि यसमा ठूलो धक्का लाग्नेछ। सामाजिक सञ्जाल बन्द गर्दा सरकारले गाली मात्रै होइन, सराप खाइरहेको छ। सरकार लोकप्रिय त छैन, उसले थप मार खेप्न परिरहेको छ, जसले चुनावको नतिजामा समेत प्रभाव पार्ने आकलन गरिन्छ। जानकारहरू नै गालीबाट बच्न र आफ्नो कमजोरीमा जनताले खबरदारी गर्न नसकुन् भनेर सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमा पुगेको बताउँछन्। कानुनी बाटो अपनाउन पर्ने सामाजिक सञ्जाल सञ्चालक पनि सरकार जस्तै अटेरी हुँदा आम नागरिकले दुःख पाउने निश्चित छ। तर सम्भावनाले यो बन्द नै नहुने वा छिटो सञ्चालन हुने भने देखिन्छ।